महात्म्य र श्रीमद् भगवद् गीता 18 अध्याय सार गर्भित हामी एक एक अध्याय श्रवण गर्दै जानेछौँ। वास्तवमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवद् गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा भगवान श्री कृष्णले अर्जुनलाई सांख्य योगको बारेमा चर्चा गर्नुभएको छ। अर्जुनको कायरताको विषयमा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। श्री कृष्ण अर्जुन संवाद प्रारम्भ हुन्छ। आउनुहोस् अब प्रवेश गरौँ दोस्रो अध्यायमा श्रीमद् भगवद् गीता। अथ द्वितीयोऽध्यायः। सञ्जय उवाच तं ततः कृपया विष्टः मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्य मुवाच मधुसूदनः। सञ्जयले धृतराष्ट्रलाई भन्छन्, त्यसरी करुणाले व्याप्त एवं आँसुहरूले पूर्ण व्याकुल नेत्र सहितका शोकयुक्त अर्जुनप्रति यस्तो वचन भन्नुभयो भगवानले। श्री भगवानुवाच कुतस्त्वात् कस्मलमिदं विषमे समुपस्थितम् अनर्यार्जुष्टमस्वर्ग्य मकीर्तिर्करमर्जुनः। भगवानले भन्नुभयो, हे अर्जुन, तिमीलाई यो असमयमा यो मोह कसरी आइपुग्यो? किनभने यो न त श्रेष्ठ पुरुषको आचरण हो, न यसले स्वर्ग प्रदान गर्छ, न यसले यो धरतीमा कीर्ति नै राख्दछ। अर्जुन, क्लैब्यं मास्म गम पार्थः नैतत्त्वयुपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तुष्टिष्ठ परन्तपः। तसर्थ हे अर्जुन, नपुंसक नबन, तिमीलाई यो सुहाउँदैन। हे परमतप, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर युद्धको लागि तम तयार बन्न तयार हौ तिमी। अर्जुनले श्रीकृष्णलाई भन्छन्, अर्जुन उवाच कथं भीष्ममहं सांख्ये द्रोणं च मधुसूदनः ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदनः। अर्जुनले भने, हे मधुसूदन, भीष्म पितामह अनि द्रोणाचार्य विरुद्ध म बाणहरू लिएर कसरी लडौँला? हे अरिसूदन, यहाँहरू दुवैजना मेरा पूज्य हुनुहुन्छ, म कसरी मारौँ? अर्जुन भन्छन्, गुरून् हत्वा निहि महानुभावाच श्रेयो भोक्तुं भैक्षमपि लोके हत्वार्थ कामांस्तु गुरून्निहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान्। गुरुजनलाई मार्नुभन्दा बरु भिक्षा मागेर त्यही अन्न खानुमा कल्याण देख्छु, किनकि गुरुजनहरूलाई मारेर आखिर मैले पनि रक्तरञ्जित अर्थ र कामरूपी भोगहरूलाई नै त भोग्ने हो नि। त्यसैले न चैत विद्म कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयु यानेह त्वान्न जिजीविषाम स्तेव स्थितः प्रमुखे धार्तराष्ट्र। युद्ध गर्नु नगर्नु मध्ये कुन चाहिँ श्रेष्ठ हो भन्ने पनि त हामीलाई थाहा छैन, अथवा तिनलाई हामीले जित्छौँ वा हामीलाई तिनीहरूले जित्छन् भन्ने पनि हामीलाई थाहा छैन। र जसलाई मारेर हामी बाँच्नै चाहँदैनौँ ती हाम्रै आत्मीय धृतराष्ट्रका छोराहरू हाम्रो मुकाबला गर्नको लागि तयार छन्। कार्पण्य दोषोपत स्वभावा पृच्छामि त्वां धर्म समूढचेता यस्त्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। यसर्थ कायरता रूपी दोषले युक्त स्वभाववाला तथा धर्मको विषयमा मोहचित्त भएको मेरो जिज्ञासा हजुरप्रति यो छ कि जुन साधना निश्चित कल्याणकारक छ मेरा लागि त्यही भन्नुहोस्, किनकि म तपाईँको शिष्य हुँ।
तसर्थ तपाईको शरणमा आएको मलाई अब यो समयमा शिक्षा दिनुहोस्। नहि प्रपश्यामि ममापनुद्या यत्शोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमान् वसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। किनकि भूमिमा निष्कण्टक धनधान्य सम्पन्न राज्यलाई र देवताहरूको स्वामीपनलाई प्राप्त गरेर पनि मैले त्यस उपायलाई देखेकै छैन जसले मेरो इन्द्रियहरूलाई सुकाउने र शोकलाई दूर गर्न सकोस्। सञ्जय उवाच एवमुक्त्वा ऋषिकेशं गुडाकेश परन्तपः न योत्स्यति इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। सञ्जयले धृतराष्ट्रलाई भन्छन्, हे राजन, निन्द्रालाई जित्ने अर्जुनले अन्तर्यामी श्री कृष्ण महाराजप्रति यसरी भनिसके पछाडि फेरि श्री गोविन्द भगवानसित म युद्ध गर्दिन भन्ने कुरा स्पष्टसित भन्दै अर्जुन मौन भए। तमुवाच ऋषिकेश प्रहसन्निव भारतः सेनयोरुभयोर्मध्ये विषिदन्तमिदं वचः। हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी श्री कृष्ण महाराजले दुवै सेनाहरूको बीचमा शोकग्रस्त ती अर्जुनलाई हाँस्दै हाँस्दै यसो भन्नुभयो। श्री भगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांस भाससे गतासु न गतासुंस नानुशोचन्ति पण्डिताः। भगवानले भन्नुभयो, हे अर्जुन, तिमीले शोक गर्नै नपर्ने ठाउँमा शोक गर्दैछौ भने पण्डितले चाहिँ वचनहरू पनि भन्दछौ, तर जसका प्राण निस्किसकेका छन् तिनका लागि र जसका प्राण गएका छैनन् तिनका लागि पनि पण्डितहरूले कहिले शोक गर्दैनन्। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपा न चैव न भविष्यामः सर्वे वयमतः परम्। न त म कुनै कालमा थिइनँ, तिमी थिएनौ अथवा यी राजाहरू थिएनन् भन्ने कुरा होइन, न त यस पछाडि हामी कोही पनि रहँदैनौँ भन्ने कुरा पनि होइन, किनभने हामी सबै शरीरको जन्म र मृत्युदेखि पर छौँ। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यते। जसरी जीवात्माको यो देहमा बालकपन, जवानी, वृद्धावस्था हुन्छन्, त्यसै गरेर अन्य शरीरको पनि प्राप्ति हुन्छ। धीर पुरुषहरू त्यस्तो विषयमा मोहित हुँदै हुँदैन। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम पायिनो नित्यान तां स्थितिक्षस्व भारत। हे कुन्तीपुत्र, जाडो गर्मी, सुख दुःख प्रदान गर्ने इन्द्रिय र विषयका संयोगहरू उत्पत्ति विनाशील, यी सबै अनित्य छन्। तसर्थ हे भारत, तिमीले यिनलाई सहनै गर। यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोऽमृतत्वाय कल्पते। किनकि हे नृपश्रेष्ठ, हे पुरुष श्रेष्ठ, सुख दुःखलाई समान ठान्ने धीर पुरुषलाई यी इन्द्रिय तथा विषयहरूको संयोगले व्याकुल बनाउँदैन, ऊ मोक्षको लागि योग्य हुन्छ। न सतो विद्यते भावो न भावो विद्यते स्वतः उभयोरपि दृष्टोन्तस्तनयोत्तत्त्वदर्शिभिः। असत वस्तुको सत्ता नै छैन भने सतको अभाव नै छैन। यस प्रकार यी दुवैको तत्त्व तत्त्वज्ञानी पुरुषहरूद्वारा नै देखिएको छ। हे अर्जुन, त्यसैले अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशामव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। नाशरहित त तिमीले त्यसलाई जान जसबाट यो सम्पूर्ण जगत दृश्यवर्ग व्याप्त भइरहेको छ। यस अविनाशीलाई विनाश गर्न कोही पनि समर्थ छैन। त्यसैले अन्तवन्त इमे देहा नित्यस्योक्ताः शरीरिणाः अनाशिनो प्रमेयस्य तस्माद् युध्यस्व भारत। यस नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माका यी सबै शरीर नाशवान मानिएका छन्। तसर्थ हे भरतवंशी अर्जुन, तिमी अब युद्धको लागि तयार हौ, युद्ध गर्नै पर्छ। य एनं वेति हन्तारं यस्यैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। जसले यस आत्मालाई मार्नेवाला ठान्दछ अथवा जसले यसलाई मरेको ठान्दछ, ती दुवैले जान्दैन, किनकि यो आत्माले वास्तवमा न त कसैलाई मार्दछ न त कसैद्वारा मारिन्छ। अर्जुन, न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा कुनै पनि समयमा न त जन्मन्छ न त मर्दछ, अथवा न यो उत्पन्न भएर फेरि हुनेवाला नै छ, किनकि यो अजन्मा नित्य सनातन पुरातन छ। शरीर मर्दा पनि यसलाई मार्नै सकिँदैन। त्यसैले वेदा विनाशिनं नित्यं य एन मजमव्ययं कथं सः पुरुषः पार्थ कं घात यति हन्ति कम। हे पृथापुत्र अर्जुन, जुन पुरुषले यस आत्मालाई नाशरहित नित्य अजन्मा अव्यय जान्दछ, त्यस पुरुषले कसरी कसैलाई मार्न लगाउँछ वा कसैलाई मार्दछ? त्यसैले भन्नुहुन्छ भगवान श्री कृष्ण अर्जुनलाई, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णान्ति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नान्यानि संयाति नवानि देहि। जसरी मानिसले पुरानो कपडा फालेर नयाँ कपडा लगाउँछ, त्यसै गरी जीवात्माले पनि पुराना शरीरलाई त्यागेर नयाँ नयाँ शरीर ग्रहण गर्छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यस आत्मालाई शस्त्रले काट्नै सक्दैन, यसलाई आगोले पनि जलाउनै सक्दैन, पानीले पनि कहिल्यै गलाउन सक्दैन, भने वायुले पनि कहिल्यै यो शरीरलाई सुकाउँदैन। त्यसैले अद्यच्छेदो यमदाह्यो यमक्लेद्यो शोष्य एव च नित्यः सर्वगतस्थाणु रचलो यम सनातनः। किनकि यो अच्छेद्य छ, यो आत्मा अदाह्य छ, अक्लेद्य छ, निसन्देह अशोष्य छ। त्यस्तै यो आत्मा नित्य सर्वव्यापी अचल स्थिर रहनेवाला र सनातन छ। अव्यक्तो यमवचिन्त्यो यमविकार्यो यमुच्यते तस्माद्देव विदित्वैनं नानुशोचितुमर्हसि। यो आत्मा अव्यक्त छ, अनित्य छ र विकार रहित मानिन्छ। तसर्थ हे अर्जुन, यो आत्मालाई राम्ररी जाने बुझे पछाडि तिमीले शोक गर्ने होइन, अर्थात् तिमीले शोक गर्नु उचित हुँदै होइन। त्यसैले अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। यदि तिमीले यो आत्मालाई सधैँ जन्मनेवाला र मर्नेवाला मान्छौ भने पनि हे महाबाहो, तिमी शोक गर्नका लागि योग्य छैनौ। जातस्य हि ध्रुवोर्मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। किनभने हे अर्जुन, यस मान्यता अनुसार जो जन्मिएकाको मृत्यु निश्चित छ र मरेकाको जन्म पनि निश्चित छ। तसर्थ पनि यी बिना पाउवाला विषयहरूमा तिमी शोक गर्न योग्य छैनौ। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र कः परिदेवना। हे अर्जुन, सम्पूर्ण प्राणी जन्मपूर्वक अप्रकट थिए र मरे पछाडि अप्रकट हुनेवाला छ। केवल बीचमा देखिएका छन् नि, यस्तो अवस्थामा पनि के को शोक गर्नु? आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवच्चैनमन्य शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। कुनै एकजना महापुरुषले नै यस आत्मालाई आश्चर्य साथ देख्दछ, त्यसै गरेर अर्को कुनै महापुरुषले यसको तत्त्वलाई आश्चर्यका साथमा वर्णन गर्दछ भने अर्को कुनै अधिकारी पुरुषले यसलाई आश्चर्यका साथ सुन्दछ भने कसै कसैले सुनेर पनि यसलाई बुझ्दैन। किनकि देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। हे अर्जुन, यो आत्मा सबैको शरीरमा सधैँ अवध्य रहन्छ, जसको सम्पूर्ण प्राणीहरूका लागि तिमी शोक गर्न योग्य छैनौ। स्वधर्ममपि चावेक्ष न विकम्पितुमर्हसि धर्म्याधि युद्धात् श्रेयोन्य क्षत्रियस्य न विद्यते। अथवा आफ्नो धर्मलाई हेर्दा पनि तिमी डराउनु पर्ने अवस्थामा छैनौ, अर्थात् तिमी डराउनै पर्दैन, किनकि क्षत्रियका लागि धर्मयुक्त युद्धभन्दा ठुलो अरू कुनै कल्याणकारी कर्तव्य नै छैन। त्यसैले यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिन क्षत्रिया पार्थ लभन्ते युद्ध मिदृशम्। हे पार्थ, हे अर्जुन, स्वाभाविक रूपमा प्राप्त भएका र खुल्ला भएका स्वर्गका ढोका रूपी यस प्रकारले युद्धहरूलाई भाग्यवान क्षत्रियहरूले मात्रै प्राप्त गर्दछन्। त्यसैले अथ चेत्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। यदि तिमीले यस धर्मयुक्त युद्धलाई गरेनौ भने स्वधर्म र कीर्तिलाई पनि गुमाउँदै पापलाई प्राप्त गर्नेवाला छौ। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययां सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते। साथै सबैजनाले धेरै वर्षसम्म आफ्नो अपकीर्तिको चर्चा गर्नेछन् र जुन अपकीर्तिको माननीय पुरुषका लागि मृत्युभन्दा पनि धेरै ठुलो कष्ट हुन्छ। भयाद्रणादुपरतं मन्स्यन्ते त्वा महारथा एषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। जसको दृष्टिमा तिमी पहिले निकै सम्मानित भएर पछि अपमानित हुनेछौ, तिनै महारथीहरूले तिमीलाई डराएर युद्धबाट भागेको भनेर ठान्नेछन्। अवाच्य बाधांस बहुन् वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। तिम्रै बैरीहरूले तिम्रो सामर्थ्यको निन्दा गर्दै तिमीलाई भन्न नहुने धेरै कुरा पनि भन्नेछन्, त्योभन्दा अधिक दुःख के हुन्छ होला र? त्यसैले हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा मोक्षसे महीम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। या त युद्धमा मारिएर स्वर्ग प्राप्त गर्नेछौ अथवा सङ्ग्राममा जितेर पृथ्वीको राज्य भोग गर्नेछौ। यसकारण हे अर्जुन, तिमी युद्ध गर्न निश्चित भएर तयार हौ। किनभने सुख दुःखे समे कृत्वा लाभ लाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। जय पराजय, लाभ हानि, सुख दुःखलाई समान ठानेर त्यस पछाडि युद्धका लागि तयार हौ। किनभने यसरी युद्ध गर्दा तिमी पापको भागीदारी हुनु पर्दैन। एषः ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। हे पार्थ, यो बुद्धि तिमीलाई ज्ञान योग विषयमा बताइएको छ। अब तिमीलाई कर्मयोगको विषयमा सुन, जुन बुद्धिले युक्त भएका तिमीले कर्मका बन्धनलाई राम्रोसित त्यागिदिनेछौ अथवा सर्वथा तिमीले नष्ट गरिदिनेछौ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। जबकि यो कर्मयोग रूपी धर्मको अलिकति पनि साधनले जन्म मृत्यु रूपी महान भयबाट रक्षा गर्दछ।
व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहु शाखा ह्यनन्ताः बुद्धर्यो व्यवसायिना। हे अर्जुन, यस कर्मयोगमा निश्चयात्मिका बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यहरूका लागि बुद्धिहरू निश्चय नै बहुभेदवाला र अनन्त भएर जानेछन्। त्यसैले यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चितः वेदवादरता पार्थः नान्यदस्तिति वादिनः। कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति भोगैश्वर्य प्रसक्तानां तया परहितचेतसां व्यवसायात्मिका बुद्धिः समाधौ न विधीयते। हे अर्जुन, जो भोगमा तल्लीन भइरहेका छन् अनि कर्मफलका प्रशंसक वेद वाक्यहरूमा नै प्रीति राख्दछन्, जसका बुद्धिमा नै स्वर्ग परम प्राप्य वस्तु हो र जो स्वर्गभन्दा माथि केही छैन भन्दछन्, ती अविवेकी जनले यस प्रकारको जुन पुष्पित अर्थात् देखावटी शोभायुक्त कुरा गर्दछन्, जुन कुरा जन्मरूपी कर्मफल प्रदान गर्ने एवं भोग तथा ऐश्वर्य प्राप्तिको लागि उनीहरू विभिन्न प्रकारका क्रियाहरूको वर्णन गर्ने खालका छन्। त्यस वाणीद्वारा जसको चित्तहरण गरिएको छ, जो भोग र ऐश्वर्यमा अति आसक्त छ, ती मानिसको परमात्मामा निश्चयतात्मिका बुद्धि नै हुँदै हुँदैन। त्यसै त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुनः निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान। हे अर्जुन, वेद उपर्युक्त प्रकारले तिनै गुणका कार्यरूप समस्त भोग एवं तिनीहरूका साधन रूपको प्रतिपादन गर्नेवाला हो। यसर्थ तिमी भोग गर, तिनको साधनामा आसक्तिहीन, हर्ष शोकादि द्वन्द्वहरूबाट रहित अनि नित्यवस्तु परमात्मामा स्थित योग क्षेमको चाहना नगर्ने र स्वाधीन अन्तकरण भएको बन। यावनर्थम उदापाने सर्वत सम्प्लुतोदके तस्मान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। सबैतिरबाट भरिपूर्ण जलाशयलाई प्राप्त गरिसके पछाडि मानिसलाई आफ्नो जलाशयको जति प्रयोजन हुन्छ, ब्रह्मलाई तत्त्वसाथ जान्ने ब्राह्मणको समस्त वेदहरूको त्यति नै प्रयोजन रहन्छ। त्यसैले कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन मः कर्म फल हेतुर्भुर् मा ते सङ्गोऽस्त्वकर्मणि। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिल्यै छैन। यसर्थ तिमी कर्महरूका फलका कारण नहौ, कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहोस्। त्यसैले हे पार्थ, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्यः सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्ध र असिद्धिमा समान बुद्धिवाला भएर योगमा स्थित भएका कर्तव्यहरू कर्महरू गर, समत्व नै। दूरेण ह्यवरं कर्म बुद्धियोगा धनञ्जय बुद्धौ शरणमिन्वच्छ कृपणा फल हेतवः। यो समत्व रूपी बुद्धियोग भन्दा सकाम कर्म अत्यन्तै निम्न श्रेणीको हुन्छ। तसर्थ हे अर्जुन, तिमीले समबुद्धिमै रक्षाको उपाय खोजिहाल, अर्थात् बुद्धियोगकै आश्रय ग्रहण गर, किनकि फलको हेतु बन्नेहरू अत्यन्तै दीन हुन्छन्। बुद्धियुक्तो जहातीह उभे सुकृत दुष्कृते तस्माद् योगाय युज्यस्व योग कर्मसु कौशलम। समत्व सबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवैलाई यही लोकमा त्यागिदिन्छ र ती पापबाट मुक्त हुन्छ। तसर्थ तिमी पनि समत्व रूपी योगमा लाग। यही योग नै कर्ममा कुशलता हो र कर्मबन्धनबाट मुक्त हुने उपाय पनि यही नै हो। कर्म बीजं बुद्धियुक्ता फलं त्यक्त्वा मनीषिणः जन्म बन्ध विनिर्मुक्तः पदं गच्छन्त्यनामयम्। किनकि समबुद्धिले युक्त ज्ञानीजन कर्महरूका कारण उत्पन्न हुने फललाई त्यागेर जन्मरूपी बन्धनबाट मुक्त भएर निर्विकार परमपदलाई प्राप्त गर्दछन्। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जुन समयमा तिम्रो बुद्धिले मोहरूपी दलदलहरूलाई पार गर्दछ, त्यही समयमा तिमीले सुनेका र सुन्नमा आउने यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्यलाई प्राप्त गर्दछौ। तसर्थ श्रुतिः विप्रहति पन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। जब तिम्रा अनेक प्रकारका सिद्धान्तका कुरा सुनेर विचलित भएको बुद्धि परमात्माका समाधिद्वारा निश्चित हुन्छ नि, तब तिमीले समत्व रूप योगको फल तुरुन्तै प्राप्त गर्नेछौ। तब श्रीकृष्णका यी कुराहरू सुनेर अर्जुनले भने, अर्जुन वाचः स्थितः प्रज्ञस्य का भाषा समाधिस्थस्य केशवः स्थितधि किं प्रभासेतः किमासीत व्रजेत किम्। अर्जुनले भने, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेको स्थिर बुद्धि पुरुष कसरी बोल्दछ, कसरी बस्दछ र कसरी हिँड्दछ? तब भगवान भन्नुहुन्छ, हे अर्जुन, श्री भगवानुवाच प्रजहाति यथा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। भगवान भन्नुहुन्छ, हे अर्जुन, जति बेला यस्तो पुरुषले मनमा रहेका सम्पूर्ण कामनाहरूलाई उचित तरिकाले त्यागिदिन्छ र आत्माद्वारा आत्मामै सन्तुष्ट रहन्छ, त्यति नै बेला ऊ स्थित प्रज्ञ हुन पुग्दछ। किनभने दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्पृह वीतराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। दुःखहरू प्राप्त हुँदा जसको मनमा उद्वेग हुँदैन, सुखहरूलाई प्राप्त गर्दा जो सर्वदा निष्प्रिय रहन्छ र तथा जसका राग भय क्रोध नष्ट भएका छन्, यस्तो मुनिहरू नै स्थिर बुद्धिहरू भएका मानिन्छ। यः सर्वत्र न विस्नेह स्तत्तः प्राप्य शुभाशुभं नाभिनन्दित नोद्दिष्टिः तस्य प्राज्ञा प्रतिष्ठिता। जो पुरुष सर्वत्र स्नेह रहित हुँदैन, तत्तत् शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा पनि न प्रसन्न हुन्छ न द्वेष गर्दछ, उसैको बुद्धि नै स्थिर रहन्छ। यदा संहरते चायं कुर्मोऽङ्गानीव सर्वशः इन्द्रियाणि मयार्थे सः सभ्यस्तः प्राज्ञ प्रतिष्ठिता। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गहरूलाई समेट्छ, त्यसरी नै सबै जब सिद्ध पुरुषहरूले इन्द्रियका विषयहरूदेखि इन्द्रियहरूलाई हटाएर तब उसको बुद्धि स्थिर रहन्छ भन्ने ठान्दछ। विषयाः विनिवर्तन्ते निराहारस्य देहिन रज सर्वं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। इन्द्रियहरूद्वारा विषयहरूमा ग्रहण नगर्ने पुरुषका पनि विषय त निवृत्ति हुन्छन्, तर तिनमा रहने आसक्ति निवृत्ति हुँदैन। यस त्यस्तै प्रज्ञ पुरुषको त न आसक्ति पनि परमात्मालाई साक्षात्कार गरी निवृत्त भएका हुन्छन्। त्यसैले यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मन। हे अर्जुन, आसक्तिको नाश नहुनाले यो प्रमथन स्वभाव भएका इन्द्रियहरू प्रयास गर्दै बुद्धिमान पुरुषको मनलाई बलात्पूर्वक हरण गर्दछ। तानि सर्वाणि संन्यस्य युक्त आसीत मत्परः वशे यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। यसर्थ साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समान हित मेरै परायण भएर ध्यानमा बसोस्।
किनकि जुन पुरुषका इन्द्रियहरू वशमा हुन्छन् उसको बुद्धि स्थिर हुन्छ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु मुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते। विषयहरूको चिन्तन गर्ने पुरुषको ती विषयहरूमा आसक्ति हुन जान्छ। आसक्तिले ती विषयमा कामना पैदा हुन्छ र कामनामा विघ्न हुँदा क्रोध उत्पन्न हुन्छ। अनि क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधका कारण अत्यन्त मूर्खता भाव उत्पन्न हुन्छ र मूर्खता भावका कारण स्मृतिमा भ्रम हुन जान्छ। स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ र बुद्धिको नाश भए पछाडि सो पुरुष आफ्नो स्थितिबाट तल झर्दछ। त्यसैले रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवशैर्विधेर्यात्मा प्रसादमिति गच्छति। तर अन्तःकरणलाई आफ्नो अधीनमा राखेको साधकले भने आफ्नो वशमा गरिएको राग द्वेषले रहित इन्द्रियहरूद्वारा विषयहरूमा विचरण गर्दै अन्तःकरणको प्रसन्नतालाई नै प्राप्त गर्दछन्। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यासु बुद्धि पर्यवतिष्ठते। अन्तःकरणमा प्रसन्नता भए पछाडि उसमा सम्पूर्ण दुःखहरूको अभाव हुन जान्छ र त्यस प्रसन्न चित्त भएको कर्मयोगीको बुद्धि छिट्टै सबैतिरबाट हटेर एक परमात्मामा नै राम्ररी स्थिर हुन जान्छ। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयत शान्तिर्रशान्तस्य कुतः सुखम्। नजितिएको मन र इन्द्रियहरू नभएको पुरुषमा निश्चयात्मिका बुद्धि नै हुँदैन। त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन र भावनाहीन मनुष्यलाई शान्ति पनि हुँदैन। अनि शान्त रहित मनुष्यलाई सुख कसरी मिल्छ? त्यसैले इन्द्रियाणां हि चरतां यन्मनोन्विधीयते तदस्य हरति प्रज्ञां वायुर्नावामिवाम्भसि। किनकि जसरी पानीमा हिँडेको डुङ्गा नाउलाई हावाले हल्लाइदिन्छ, त्यसै गरी विषयहरूमा विचरण गर्दै गरेको इन्द्रियहरूमध्ये मन जुन इन्द्रियसित रहन्छ त्यही एउटै इन्द्रियले यस अयुक्त पुरुषको बुद्धिलाई हरण गर्छ। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्राज्ञा प्रतिष्ठिता। यसर्थ हे महाबाहो, जुन पुरुषका इन्द्रियहरू इन्द्रियका विषयहरूदेखि सबै प्रकारले निग्रह गरिएका छन् त्यसको बुद्धि स्थिर हुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतु मुने। सम्पूर्ण प्राणीका लागि जो रात जस्तै छ त्यस नित्य ज्ञान स्वरूप परमानन्दको प्राप्तिमा स्थित प्रज्ञ योगीहरू जाग्दछन् भने जुन नाशवान सांसारिक सुखको प्राप्तिमा नै सबै प्राणी जाग्दछन्, परमात्माको तत्त्वलाई जान्ने मुनिका लागि त्यो रात जस्तै नै हो। आपूर्यमाणमचलः प्रतिष्ठं समुद्रमाप प्रविशन्ति यद्वद् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जसरी विभिन्न नदीका जल सबैतिरबाट परिपूर्ण अचल प्रतिष्ठावाला समुद्रमा त्यसलाई विचलित नतुल्याइकन समाहित भएर पुग्दछन्, त्यसै गरी सबै भोगहरू जब स्थित प्रज्ञ पुरुषमा कुनै पनि प्रकारको विकार उत्पन्न नगरी समाहित हुन्छ, त्यही पुरुषले परम शान्तिलाई प्राप्त गर्दछ, भोगहरूलाई चाहनेले होइन। विहाय कामान्य सर्वां पुमां सरति निस्पृह निर्ममो निरहंकार स शान्तिं अधिगच्छति। जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित, स्पृहा रहित भई विचरण गर्दछ, उसैले शान्तिलाई प्राप्त गर्दछ। एषा ब्राह्मी स्थितः प्रार्थः नैनां प्राप्य विमुह्यति स्थित्वास्यामन्तकालेपि ब्रह्मनिर्वाणमृच्छति। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई प्राप्त गरेर योगी कहिल्यै मोहित हुँदैन र अन्तकालमा पनि यी ब्राह्मी स्थितिमा स्थित भएर ब्रह्मानन्दलाई नै प्राप्त गरिरहेका हुन्छन्। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्ययोगो नाम द्वितीयोऽध्यायः। श्रीकृष्णार्पणमस्तु।
Dharma Darshan, the channel of Nepal.